नमस्कार, लक्ष्मण सुवेदी, होटल एसोसिएसन पोखरा नेपालको अध्यक्ष, 21औँ फेवा नववर्ष महोत्सव मूल आयोजक समितिको संयोजक। होटल सङ्घ पोखरा नेपालले विगत 23 वर्ष अगाडिबाट सुरु गरेको यो फेवा नववर्ष महोत्सव यसपटक पनि 21औँ संस्करणमा हामी गर्दैछौँ। बिचको 2 वर्ष हामीले गरेनौँ कोभिडका कारण। यो वर्ष भव्य रूपमा अझ यसलाई परिमार्जित गर्दै अझ धेरै पर्यटक ल्याउने र आएका पर्यटकलाई अझ थप बसाइ कसरी लम्ब्याउन सकिन्छ भन्ने हिसाबले विभिन्न गतिविधिहरू लेक साइडमा गर्दै 3 दिन हामी मनाउँदैछौँ। 29, 30 र 1 गते 2083लाई हामी स्वागत गर्दै 82लाई चाहिँ विदाई गर्दै लेक साइडमा हामी करिब 3 किलोमिटर क्षेत्र शहीद चोकदेखि खरे चोकसम्म कार्यक्रम गर्छौँ। सुरुको पहिलो दिन 29 गते र्यालीसहित हामी उद्घाटन कार्यक्रम गर्छौँ। दोस्रो दिन विभिन्न सांस्कृतिक गतिविधिहरू गर्छौँ र तेस्रो दिन पनि त्यसरी नै गर्दै पहिलो दिन 11 बजेबाट बेलुका राति 11 बजेसम्म, दोस्रो दिन 11 बजेबाट राति 1 बजेसम्म र तेस्रो दिन 11 बजे हामी चाहिँ समापन गर्नेछौँ रातिको। र विभिन्न गतिविधिहरू हामी यो पटक चाहिँ पर्यटन दौड सयौँको सङ्ख्यामा यहाँ रहेका विदेशी पर्यटकहरूलाई लेक साइडमा हामीले चाहिँ दौडाउनेछौँ। त्यसको लागि उचित पुरस्कारको पनि व्यवस्था गरेछौँ। त्यस्तै गरी हामीले चाहिँ पञ्चे बाजा प्रतियोगिता करिब 15वटा बाजाहरू अहिलेसम्म हामीसँग सहभागी हुन आउनुभएको छ। त्यो बाजाहरूलाई जसरी हामी वैवाहिक कार्यक्रममा चाहिँ दुलाको घरबाट दुलै लिन जाने प्रक्रियादेखि दुलै लिएर चामदानीमा फर्काउने प्रक्रियासम्मका सबै सडकमा देखाउने गरी चाहिँ बाजालाई सहभागी गराएर पुरस्कारको पनि उचित पुरस्कारको व्यवस्थासहित त्यो गतिविधिहरू पनि गरेका छौँ। र थप गतिविधिहरू पनि हामीले गर्दै अझै यसलाई चाहिँ व्यवस्थित तरिकाले कसरी गर्न सकिन्छ भन्नेतर्फ हामी लाग्दैछौँ। अहिले बाह्य पर्यटकहरूको सङ्ख्या जुन रूपमा हुनुपर्ने हो यो सिजनको समयमा पनि छैन र पनि हामीले चाहिँ यसलाई चलायमान गराउनका लागि यो मध्यपूर्वको चाहिँ द्वन्द्वका कारणले गर्दा बाह्य पर्यटक घटे, ट्रेकिङ जाने पर्यटक घटे, त्यो हुँदाहुँदै पनि हामीले आन्तरिक पर्यटक बोलाउनका लागि केही दिन अगाडि पूर्वका विभिन्न ठाउँमा गएर यही महोत्सवमा 25% भन्दा बढीको छुट को व्यवस्था गरेर उहाँलाई निमन्त्रणा गरेका छौँ। पश्चिमतर्फबाट पनि मिडिया मार्फत हामीले चाहिँ बोलाउने प्रयास गरेका छौँ। यो पटकको महोत्सव 3 लाखभन्दा बढी पर्यटकले अवलोकन गर्ने गरी लेक साइडमै हामीले चाहिँ खाना, संस्कृति र पर्यटनलाई जोड दिँदै भव्य रूपमा मनाउनेछौँ।
नमस्ते, म पार्वती पाण्डे, होटल सङ्घ पोखराको सचिव र होटल ल्यान्डमार्कको सञ्चालक। अब आउँदै गरेको 2082 चैत 29, 30 र 1 गते, बैशाख 1 गतेसम्म जुन हामीले फेवा नववर्ष महोत्सव, 21औँ फेवा नववर्ष महोत्सव गर्न गइरहेका छौँ। यसमा चाहिँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। पोखरामा आउनुहोस्। जुन न्यु इयरमा कता जाऊँ घुम्न जाऊँ भन्ने एउटा उद्देश्य हुन्छ, त्यसका लागि पोखरा आउनुहोस्। एकदम यहाँहरूलाई स्वागत गर्न हामी तयार छौँ। सातवटै प्रदेशबाट यो खानाको परिकारहरू हुन्छ भने त्यसैमा फेरि सातवटै प्रदेशको जुन कल्चर हुन्छ त्यो पनि हामीले सो गर्न गइरहेका छौँ। भनेको नेपाली डान्स जस्तै थारू हुन्छ होइन, चितवनको थारू हुन्छ भने त्यस्तै सबै प्रदेशको आफ्नो आफ्नो कला संस्कृति हुन्छ। त्यो संस्कृतिलाई हामीले पस्किने प्रयास गरेका छौँ। यो वर्ष चाहिँ हामीले त्यो नयाँ त्यो दिने जमर्को गरेका छौँ र यसमा विभिन्न कलाकारहरू आउनुहुन्छ। र हामी अस्ति भर्खर पनि हामी पोखराबाट पूर्वको यात्रा गएका थियौँ। त्यहाँ पनि सबै आन्तरिक पर्यटकहरूलाई आउनुहोस्, पोखरा आउनुहोस् घुम्न भनेर जुन निमन्त्रणा दिएका छौँ, पक्कै पनि उहाँहरू आउनुहुन्छ भन्ने आशामा छौँ। हामी जुन 3 दिन रहेको छ, 3 दिनको समयमा यहाँहरू सम्पूर्णसँग बसेर हामी नयाँ वर्ष मनाउने एउटा जमर्को गरेका छौँ। आउनुहोस्, हामी सँगै एउटा ह्याप्पी न्यु इयर मनाउनेछौँ।
कृष्ण आचार्य, म ट्रेकिङ एजेन्सी एसएनएफ नेपाल टान गण्डकीको अध्यक्ष। यो नयाँ वर्ष जुन होटल सङ्घले यो अहिले आयोजना गरेको नयाँ वर्षको अवसरमा यहाँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। यो 21औँ महोत्सव विगत लामो समयदेखि यो नेपालीहरूको जुन यो नयाँ वर्ष भएको कारणले यो सडकमै बसौँ, सडकमै खाउँ, सडकमा विभिन्न क्रियाकलापहरू गर्नुभएको छ। यो 3 किलोमिटरमा पोखराको लेक साइडमा यो अवस्थित छ। यसमा चाहिँ विभिन्न विधाहरू छन्, सांस्कृतिक विधादेखि लिएर बेहुली बनाउने विधादेखि लिएर विभिन्न हुँदै यहाँहरू जति पनि लाई सुनिरहनु भएको छ, यहाँहरूलाई चाहिँ पोखरामा एकदमै चुलोनुम्ति गर्न चाहन्छौँ। यो पोखरामा आउने भनेको अहिले यति बेला जुन बच्चा बालबालिकाहरूको यो विधा पनि भएको कारण र अर्को यो यहाँ आउँदाखेरि कमसेकम यहाँहरूले वरिपरिका गन्तव्य पनि यहाँहरूले चुज गर्नुभयो भने जसरी मर्दी हिमालदेखि घोरेपानीदेखि इजिली अहिले चाहिँ यहाँहरू सहजै जान सक्नुहुन्छ। अहिले राम्रो हिसाबले मौसम पनि राम्रो छ, विभिन्न ठुल्ठुला जङ्गलहरू छन् लालीगुराँसका, लालीगुराँसो ढकमक्क भएको कारणले पनि यहाँहरू यहाँ एउटा आउने बाहनामा यहाँ वरिपरिका गन्तव्य पहिचान गर्दै यो लेक साइडमा 29 र 30 गते र 1 गते जुन हाम्रो नेपालीहरूको नयाँ वर्षको अवसरमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र हामी पनि उहाँहरूसँग सँगसँगै छौँ। यो अभियानमा हामी सँगसँगै लाग्नेछ र हामीले के गर्नुपर्छ हामी उहाँहरूलाई एकदमै शुभकामना दिँदै सहयोग गर्न एकदमै आतुर छौँ। Thank you. हस्।